एकचोटि बुढालाई फोन गरौँ कि के गरौँ होला? होस् गर्दिनँ। होइन, एकचोटि फोन गरौँ क्यारे। भयो, गर्दिनँ, भयो। होस्, गर्दिनँ। फेरि मेरो बाउआमालाई एक्लै छोडेर तँ चाहिँ माइत गएर बसिस् भनेर उल्टै कराउलान्, तेरो बाउआमा भाटा गएर बसिस् भन्लान्। गर्दिनँ होस्।
दिदी, किन एक्लै टोलाएर बस्नुभएको? अनि खाजा खानुभयो त?
भोक लागेको छैन नानी। अनि त नआए म एक्लै कसरी खानु नि तैँले?
के तैँले दिदी? म नआएसम्म तपाईँ खाजा नखाने हो र? एक विषय पढाउने सर आउनु भएको भए त योभन्दा ढिला हुन्थ्यो, अनि तपाईँ त्यति बेलासम्म भोकै?
मेरी बहिनी जति बेला आउँछ त्यति बेला खान्छु नि म।
हो, तपाईँ घरमा पनि म नभएरै होला खाना नखानु भएको, त्यही भएर यस्तो दुब्लो हुनुहुन्छ।
तिमी नभए पनि तिमीलाई सम्झेर खान्थेँ नि नानी म। छोड्दे यो सबै कुरा, जाऊ बरु तिमी नि भोकायो होला, ड्रेस चेन्ज गर अनि हात खुट्टा धोएर आऊ, म तिमीलाई खाजा तताइदिँदै गर्छु, जाऊ। कस्ती छ मेरो बहिनी।
यति पनि दिएका रहेछन्, मेरै देखान देखेर बुढाले त हैया बाबै नदिउँ भने बाख्रा भोकै छन्, दिउँ भने आफैलाई हुर्याउँछ, सक्दिनँ के गर्नु। बुढालाई भनौँ भने तैँले आफ्नो दुःख आफैले निम्ताकी होस् भनेर डाकडाकै निल्नुहुन्छ। सके नि नसके नि आफै गर्छु, के गर्नु, नगरिने भएको छैन। तैँ त्यस्तै हो हुनुहुन्छ, कति दुःख दिनु।
ठिक्क भयो। भएका बुहारीहरू निकालेपछि यस्तै हुन्छ। अझ योभन्दा गाह्रो भओस् अनि चाल पाउँछ।
हेलो हेलो, ए
रमेशले फोन गर्यो कि क्या हो? छोरा बुहारी आउने भनेर सुनेको थिएँ, पक्कै रमेशले फोन गरेर जानुभयो हो कि? अब छोरा बुहारी आउने हुन् क्या अरे, खाना तयार गर्नु पर्यो। अब म केही भन्दिनँ, अहिले खाएँ नि पछि खाएँ नि तिनीहरूले खाने हो। बेकार मलाई बाउले नि मलाई देखिसक्दैनन्, बुहारीलाई नि राम्रो कुरो सिकाउँदा मै नराम्रो। म केही भन्दिनँ, अब जेसुकै गरोस्। साग मन पराउँछ त्यसले, साग हिजो टिपेर राखेको थिएँ, एक साग पकाइदिनु पर्यो। मैले पकाएको नखाने धेरै दिन भयो, पकाइदिन्छु। सकिँदा सकि फेरि पहिला साग केलाउँ अनि आगो बाल्नु पर्ला। कतिखेर आउने हुन्, यतिखेर पुग्ला। साग नि पखालेर ल्याउनु पर्यो। फेरि सहरमा बसे मान्छे कालो भाँडा माझ्नलाई गाह्रो होला, भाँडा माटो लाएर ल्याउनु पर्यो, साग पनि पखालेर ल्याउनु पर्यो। के गर्नु, बिरामी भएर काम गर्न नि गाह्रो हुँदो रहेछ। अब आएर मलाई केही भनी भनी जेसुकै भनोस् चुप लगाइरहन्छु। भूत ल्याए पनि भूत ल्याओस्, जे गरे नि गरोस्। ढुङ्ग्रो पनि कहाँ गएछ यसलाई कुनी, तेरो मुख मर्ने गरी भूत ल्या भन्छु, बरु केही मुखले बोल्दिनँ।
भाउजू, ए भाउजू।
हजुर आइ म पस्नुहोस्। रमेश बाबु अनि दाइ खै त, अनि समीर सविता खै त,
समीर सविता के भन्नुभएको भाउजू?
छोरा बुहारी खै त मेरो? बाबु बिहान बुढो हलो हलो भन्दै निस्किनु भएको थियो, म त तपाईँले फोन गर्नुभएछ भन्ठानेको, अब छोरा बुहारी आउँछन् भोकाएर आउलान् भनेर सकि नसकी खाना बसाल्ला। अहिले त देखिनँ मैले, के हो बाबु?
के भन्नुभयो भाउजू तपाईँले? उनीहरूलाई यसो त्यो घरमा बस्छन् भनेर बल्ल बल्ल पत्ता लगाएर गयो, त्यहाँबाट हिँडिसक्दो रहेछन्, फेरि अर्को घरमा सर्दो रहेछन्। भेट्दै नभेटेर हैरान भएर त्यही पनि मैले अस्ति बाटामा भेटेको थिएँ। बाटामा भेटेर तेरो आमा साह्रै बिरामी हुनुहुन्छ भन्दै थिएँ। उनीहरूको दुवैजना बुढाबुढी थिए। अनि त म त आइसकेँ होला नि भनेर यसो तपाईँलाई खबर पनि बुझौँ, अनि दाइले अलिअलि खर्च पनि दिनुहुन्छ कि भनेर आएको।
रमेश, के को खर्च? अब छोरा बुहारी आज ल्याउला छैन, भरे ल्याउला छैन। ऊ मेरो बिरामी बुढी सकि नसकी काम गरिरहेछ, तँ ल्याउँछस् भनेर सधैँ पैसा मागेर त भएन बाबु, तँ ल्याउँदो रहेछस्, तँले त बाना भयो। अब तैँले ल्याउनु पर्दैन बा, जा।
ल दाइ के भन्नुभएको? अस्ति मैले बाटोमा भेटेर खबर गर्दा थिएँ आमा साह्रै बिरामी छन् जा भनेर। उसको घर पत्ता लगाउनलाई कम कोसिस गरेँ मैले।
त्यसो नभन्नुहोस् न दाइ।
अब कसो भनौँ त? अब तैँले भेटे बेला समातेर ल्याएको भए पो त तैँले बाबु स्याबास धन्यवाद ला भनेर दिन हुन्थ्यो। अब तैँले त्यो देख्ने बाटा देख्ने तैँले त बाहना मात्रै भयो। ल जा बाबु, तैँले गर्नु पर्दैन जा, मेरो छोरोलाई मै खोज्छु।
मैले अस्ति बाटा झन् भेटेर खबर गरिदिएँ, मैले आयो होला भनेर आएको म त।
गरेर समातेर ल्याइदिए हुन्छ नि। ल भयो, ल भयो बाबु, मेरो छोरा बुहारी म आफै खोज्छु। ल जा। बुढी के गर्न लागि
खाना बसाल्लाको छोरा बुहारी आउँछन् भनेर आएनन्।
अब? ल ल आउला नि उसो घर सम्झेर कुनै न कुनै दिन।
कति मोबाइल हेरिराख्नु भएको?
एकछिन टाइम पास गरेको नि बुढी।
लौ चामल पनि अहिले मात्रै रहेछ, भरे बेलुकादेखि त छैन, कहाँबाट जोगाउनुहुन्छ?
ससुरा बुवा लिन आउँदा नि गइएन, राज लिन नआएसम्म म जान्न भनेर घुर्की लाएँ। उता सासु आमा नि बिरामी भन्नुहुन्थ्यो, कस्तो भयो होला, के भयो होला, के गर्ने होला। एकचोटि म जेठानी दिदीलाई फोन गरेर हेर्नु पर्यो। फोनै उठाउनुहुन्न त, कति बेर लागेको हो फोन उठाउन। बुढाबुढी कता घुम्दैमा मस्ती छ कुनि, के को फोन उठाइरहनुहुन्थ्यो।
ल यी दुलाको फोन आयो बुहारीको, लौ त उठाउ।
उठाउनुहोस् न।
हे तेरि, अब बुहारीसँग मैले के कुरा गर्ने, तिमी कुरा गर न ल, के भन्थ्यो रहेछ।
गर्ने भए त मेरै मोबाइलमा गरिहाल्थेँ नि, हजुरले उठाइसकेन।
लौ न लौ उठाउ, के भन्नलाई फोन गरे, उठाउ।
हेलो,
हेलो दिदी, दर्शन।
कहाँबाट सम्झ्यौ नि आज?
सम्झिन त म सधैँभरि सम्झिरहेको हुन्छु नि दिदी।
अघि रमेशले पनि बाटोमा भेटेर आमा बिरामी छन् भन्थ्यो, पक्कै पनि आमालाई गाह्रो भयो होला, त्यही भएर बुहारीले फोन गरी।
ए तिमी पनि माइत गएको?
अँ दिदी, आज बुवा लिन आउनुभएको थियो, सासु आमा बिरामी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, म त गइनँ नि दिदी। राज नआएसम्म म त त्यो घरमा फर्केर आउँदिनँ भनेर घुर्क्याइदिएँ। अब के गर्ने होला?
रमेशलाई भेटाएको थियौँ अस्ति हामीले बाटोमा, सासु आमा बिरामी हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
त्यही त तपाईँलाई थाहा छँदैछ नि दिदी, हाम्री सासूको बानी। तपाईँलाई पनि त्यस्तै गरे भएर त होला नि तपाईँले पनि घर छोडेर हिँड्नुभएको।
ए तिमीलाई पनि त्यस्तै गरे त्यो बुढीले अनि गएको?
तेरो खप्पर यहाँ छ त, यसले हाल्ने होइन पानी, त्यसले हाल्ने हो बाल्टिनीले।
जे भयो नि लसुन भिजाउनु होइन आमा, हालिरहेको छु त।
लसुन भिजाउनु मात्रै भनेर हुन्छ त भने होइन भयो कि यसले यसरी हाल्ने हो क्या, यसरी हाल्ने, यसरी लसुन मजाले भिज्छ यसले, त्यहाँबाट खल खल हालेर हुन्छ।
जति गरे पनि नदेख्ने किन गर्नु पर्यो?
जा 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 जा, तैँले कहिले चाहिँ गरेको छस् र गतिलो काम भने के? जा, गतिलो काम गरे भए पो गरी, बुहारीले यसो गरी बिचरा बुहारीले सबै काम धानेछ भन्नु, गतिलो काम गर्ने होइन।
ठिक्क पऱ्यो त्यो बुढीलाई। जेसुकै होस् म त जाँदिनँ अब त त्यहाँ फर्केर पनि।
म पनि कसरी जानु र दिदी? ती बुढीलाई जति गरे पनि जस्तिने होइन।
औझसी बुढीलाई जति गरे पनि हुँदैन।
हेर हेर, प्याज सुकेको, लसुन सुकेको, त्यसलाई पानी हाल्न जान्छु म लसुन प्याजमा भनेर घरबाट हिँड्थी, कहाँ मोर्दी रहेछ त। त्यत्रो पैसा हालेर बिउ किनेर ल्याएर रोपी, बर्बाद बनाइछे। त्यसको नाठासँग फोन गरेर बसेर मोरी कि कोसँग अल्मलिएर मोरी, यसलाई त मैले जानेको छ पक्का। होइन महारानी, कता सवारी हुन लाग्नु?
छ्यापीमा पानी हाल्न जानु आमा।
अनि यत्रो दिनसम्म चाहिँ छ्यापीमा पानी हाल्न नपर्ने, छ्यापी सुकेर त्यस्तो भएछ। अहिलेसम्म कुन चाहिँ नाठालाई पानी हालेर आइस? तँलाई पानी हाल्न जान्छु, पानी भनेको केही मान्दिनस्। होइन भयो कि पानी हालेको रे त्यो चाल्छ, ती मर्यो।
बिरामी नै भएर हस्पिटलमै भर्ना भयो भने चाहिँ जाउँला, नत्र जाँदिनँ म पनि।
फोन ल्याऊ, के फोनमा कुरा गरेर? अनि के भनिन्छ दुलैले? कि आमा धेरै नै बिरामी पर्नुभएछ क्या हो?
जेसुकै होस् म त जाँदिनँ घरमा, हजुरले जाउँ नभनिस्यो। अब घरबेटीको भाडा तिर्न 3 दिन बाँकी छ, घर जाने पैसाले त यहाँ भाडा तिर्न पुग्छ। फेरि त्यत्तिकै गएर नि पुग्दैन, बिरामी भएठाउँमा के के लिएर जानु पर्यो। जाँदिनँ त्यसो घर छ, पैसा सैसा छैन।
के रे जान्दा भन्छस्? मेरो बाउआमा बिरामी हुँदा तपाईँहरू घर नजाने? हुन त तेरो बाउआमा भए पो तँलाई बाउआमाको माया थाहा हुन्छ र जान्छस्।
हो मेरो बाबामा छैन, पहिला नै भगवान्को प्यारो भएर म टुरी भएको हो।
ल त कसरी जानिस् हेरौँ त, जान्नुहोस् जान्नुहोस्, तेरो घर तै बस। झन् माग्ने छोरीलाई ल्याएर साथ दिएर राखी टुरिसे भनेर मेरो पैसा त टन्न खाइस् नि। अहिले मेरो बाउआमा बिरामी हुँदाखेरि जान्न भन्ने, तेरो घर तै बस।
ओहो समीर अङ्कल, के हो हिउरेर हिँड्नु भएको छ त? घरमा उहाँ आमा बिरामी भएर बसिराख्नु भएको छ, सकि नसकी काम गरिराख्नु भएको छ।
तैँले भन्नु पर्दैन मेरो बाउ बिरामी आमा बिरामी भनेर, मलाई अस्ति नै रमेशले भनिसक्यो, तँ जान्ने भइराख्नु पर्दैन।
दाइ किन आजकल तपाईँ यस्तो यस्तो कुरा गर्नुभएको? पहिला त यस्तो कुरा गर्नुहुन्थेन।
तँलाई के को चासो चाहियो? म पहिलाको जस्तो गरौँ कि अहिले अर्कै गरौँ कि? मेरो सबै कुरा त मैले तँलाई भन्नु पऱ्यो? मेरो घरको कुरा सबै तँलाई मैले भन्नुपर्छ? काम छोडी कैबेत कुकुरलाई नैबेत। छट।
के भएछ आज यो मान्छेलाई?
होइन जिते, कसलाई के भएछ?
ए हजुर कोही भतिज होइन समीर?
एक्लै बडबडाइरहेछस् त। भतिज समीर हो त।
हजुर भर्खर यहाँबाट जानुभयो, मैले बोलाउँदा पनि बोल्दै नबोलिकन हिँड्नुभयो।
कता कता?
यहीँबाट जानुभएको छ, यहाँबाट तलतिर।
ए हो र, ल अलिक समातेर राख्नु पर्दैन त त्यसलाई?
हजुर हजुर, कहाँ समाउनु, एकछिन कुरा गर्नु खोज्दा त मलाई छट भनेर जानुभयो।
हत्तेरी बर्बाद भइगयो नि, त्यसलाई एकछिन रोकेर राख्नु पर्ने। ल म लागेँ है, ल ल ल।
ए हस् दाइ, हस् हस् हस्।
ए आमा यहाँ आउनुहुँदो रहेछ।
के भयो नानु, किन आत्तिएर आएको छोरी? पढेर बस्या मान्छे।
आमा म त अघि न बाहिर बसेर पढ्दै थिएँ, अनि भित्रबाट गाई गुई सुने, अनि यसो झ्यालबाट हेरेको त दिदी फोनमा कुरा गर्दै रुँदै हुनुहुन्थ्यो।
ए त्यस्तो चाल पो रहेछ, अब भोलि पुर्याउनु जानु पर्यो क्यारे म त।
ए कहाँ गएछ ढोका लाएर? कहाँ गएको तिमी?
दाउरा दिन गएको हो, देख्नु भएन?
कहाँ दाउरा लिन गएको ढोका लाएर?
छोरी त झगडा गरेर आएको रहेछ नि।
ए हो र, कसले भन्यो तिमीलाई?
अनि
मैले भने बुवा,
ए नानी, के भएर झगडा गरेर आएछ?
म अघि न बाहिर बसेर पढ्दै थिएँ, भित्रबाट गाई गुई सुने अनि यसो झ्यालबाट हेरेको दिदी फोनमा कुरा गर्दै रोइरहनु भएको थियो।
ए हो र नानु, उसो भए त पुऱ्याउन जाऊ छोरीलाई।
अब अहिले यतिखेर कहाँ पुर्याउनु, भरे भोलि के रहेछ छोरीसँग कुरा बुझौँ अनि पुर्याउँला, पुर्याउनु पर्यो भोलि।
ल ल हिँडे भित्र।
ल जाउँ, आउँछ।
के आफ्नो बुढीले गर्दा आफ्नो बुढालाई दुःख हुन्छ भन्ने सोचिन, भएका बुहारी जति जम्मै लखटी अब काम आफैले गर्नु परेछ। घाँस जानुपर्छ, गएर पकाउनु पर्छ। कस्तो उसलाई ओया ओया भनेर दुखेर ओया भने हो कि अब भएरै गरे हो। लोग्नेको देखान देखेकी छे, काहीँ नभएकी स्वास्नी जन्मिन्छ क्या। बाउले उ बेला भन्न त भन्थे नि, लक्षण कि छे बुहारी, बाबु दुःख हुँदैन तँलाई, राम्रो घर सम्हाल्छे भने सम्हालिहालिन् घरि, जम्मै आफूले सम्हाल्नु परेछ। ल
दाइ के हो आफै पानी बोकेर हिँड्नु भएको छ त, भाउजूहरू खै?
बाबु अब कुरा के गरौँ, कुरा गरे कुरैको दुःख भने जस्तो। भाउजू बिरामी छे, अब बुहारीहरूले माइत गयो क्या खै।
अब दाइ अब भाउजू नि बिरामी हुनुभएछ, अब बुहारीहरू पनि माइत भन्नुहुन्छ।
हो
जेठो छोरा बुहारी त कता बजारतिर पो गएर बसेका छन् कि क्या हो, त्यसै सुन्छु त म।
हो,
अब कान्छी बुहारीलाई मात्र भए पनि लिन जानु पर्यो दाइ, यसरी आफैले गाग्री बोकेर त कति दिन चलाउनु दाइ।
लिन त गएको नि म कान्छीलाई। कान्छीले के भनी भनी तेरो भतिज नआइकन रात नआइकन म आउँदिनँ पनि, म त निराश भएर फर्केँ। अब भाउजू नै त्यस्तै तेरो।
अब भाउजूको बानी पनि अलि अलि कडा छ क्या दाइ। यसो आफ्ना बुहारीहरू भने त छोरी जस्तै त हो नि दाइ, होइन भन्नुहोस् न।
हो त, हो।
आफ्नै छोरी पनि त अन्त दिइन्छ, अरूले त्यस्तै व्यवहार गर्यो भने के हुन्छ? एकचोटि आफैले गएर यसो फकाइ फुलाइ गरेर ल्याउनुहोस् दाइ। अहिले भाउजू पनि बिरामी भएको बेलामा फेरि तपाईँ पनि बिरामी हुनुभयो भने त फेरि बिचल्ली हुन्छ त दाइ।
अनि बाबु त कहाँ जान लाग्यो?
दाइ म तल बजारसम्म जाउँ भनेर लागेँ, म यसो पुगेर आउँछु दाइ।
ल बाबु ल ल, म नि फेरि घाँस जानुपर्छ, के गर्नु?
त्यही त।
ल बाबु के गर्नु अब यति खाओ अनि गएर ल ल खा खा खा। अब किन मुखै नमिठो भइसक्यो यिनीहरूको नि, अब हरियो परियो देख्न पाएका आएनन्, अब के गर्नु? ल अहिले गएर म लिएर आउँला। ल ल खा यति खा। के गर्नु? के
सुन्नुहोस् त, त्यहाँ टङ्गिनमा घाँस छ क्यारे, फेरि त्यो देउरानीको साथमा नकाट्नुहोस् नि।
ल ल तिमीले सिकाइरहन पर्दैन, मैले देखाएको छ घाँस काट्ने ठाउँ।
राम्रो मुखले भने त्यसै झर्किनुहुन्छ। बिरामी भएर बोलेपछि त नराम्रो हुँदो रहेछ क्या। आफूले गर्नु सके भए पो। आइया।
ठुलबाबाहरूकोमा दुध पुर्याउन जानु लाग्यो।
ए, म यहाँ यसो लसुन गोडिँदै गरेको हो, आमालाई सघाइदिएको, आमा भ्याउनुहुन्न।
अनि तपाईँ चाहिँ के गर्नु लाग्नु? ए हस् दिदी, अहिले मलाई दुध पुर्याउन जान ढिला भयो, म अहिले जान्छु है।
हुन्छ नानी, हस्, जाऊ, बिस्तारै जाऊ है।
हस्।
पख पख, अहिले ल्याइदिउँला,
बाख्रालाई नि हालिदिने हो कि अलिकति?
गोठमा राख्छु। अहिले नै बाख्रा लगाएर के हाल्नु? औषधि खाएको हो?
खाएको औषधि खाएर यसो यहाँ बाहिर बसेको,
ल ल।
आफूले गर्न नसकेपछि ओह्रालो लाग्यो मृगलाई बाछाले नि खेद्छ भन्छन्। आफ्नै पोइले त झर्की र फर्की गर्छन्, झन् अरूले त के गर्ला।
कहाँ गएका होला नि यी बुढा? पहिला रक्सी खान्थे, बेलैमा घर आउँथे, अहिले रक्सी खान छोडेपछि त घरमा आउने ठेगानै छैन। यो जीवन दाईको छोरा बुहारीको चक्करमा लागेर झन् बेलामा आउने खाने सुरसारै हुन्न। के भएका होलान् हे प्रभु, यहाँ यस्तो तोरी हुँदाखेरि पनि सघाउने होइन आफैले।
होइन ए दुलाई, के हो एक्लै फतफताकी छेउ त? रमेश पनि छैन, काना पट हालेको छौ कि भन्दा नि पट पनि हालेको छैनौ।
के को पट हाल्नु नि, आफ्नो भाग्यसँग कुरा गरेको नि। अब तपाईँको छोराबुहारी खोज्ने उस चक्करमा घरमै आउन भुल्नु भयो, कहाँ गएको थाहा छैन यतिखेरसम्म, अनि त्यही भएर कुरा गरेकी।
ए
यहाँ बस्नु आउनु जीवन दाई, अब बसेरै कुरा गरौँ न।
रमेश छैन घरमा,
के हुन्छ त, बस्नु न जीवन दाई यहाँ, ल
बस्नु बस्नु र भने।
बस्नुहोस्, आउनु, बस्नु न बस्नु, के हुन्छ र?
होइन ए दुलाई, त्यो रमेशले फेरि खान थाल्यो र रक्सी। कुकुरको पुछुर 12 वर्ष ढुङ्ग्रामा राखे नि सोझो हुँदैन भने साँच्ची रहेछ। मैले त त्यसले खान छोड्यो होला भन्ठानेको त फेरि सुरु गर्यो।
कहाँ हुनु जीवन दाई, रक्सी खान त अस्ति छोडिसके नि, अहिले त अर्कै नसा लाइछ। अहिले अर्को नसा लाएर घरमा आउने ठेगान हुँदैन।
होइन, फेरि रक्सीको भन्दा कडा के खान थाल्यो त्यसले? गाँजा खान थाल्यो कि क्या है? कस्तो हलो छोडो मुङ्ग्रो, मुङ्ग्रो छोडो हलो, रक्सी खान छोडो फेरि गाँजा खान थाल्यो त्यसले।
कहाँ हलो मुङ्ग्रो भन्नुभएको दाई, नसा त्यस्तो लाग्यो भने हो त। अब तपाईँको छोरा बुहारी खोज्नेको नसाले गर्दाखेरि बिहान उठेर गएदेखिबाट कहिले 11 बजे, कहिले 12 बजे, बेलुका राति 10 बजे, 11 बजे त्यसरी आउनुहुन्छ पो भने त। कहाँ हुनु नि हलो मुङ्ग्रो सबै भनेको तपाईँले।
कहाँ दुलाई, त्यो आएर मैले भेटेको थिएँ, मैले देखेको थिएँ भन्यो, अनि भेट्यो भने ल्याइदिए नि त बाबु भनेर सरिताले पनि खर्च दिएर पठाएकी हो। अब सधैँ त्यसलाई खोज भनेर मैले ड्युटी नै लगाएको त होइन नि। अब तिमीलाई त्यसो भनेर ऊ अन्तै जान थालेछ कि, यसो विचार गर होइन नि, लोग्ने मान्छेको मन।
होइन दाई, रक्सी खाँदाखेरि काम लाउनु भएछ, उसको दिमाग एकोहोरो भइसकेछ। अब भरे आओस् न, मैले जानेको छु। एकोहोरो भएर यहाँ दुनियाँसँग लाग्या जस्तो हजुरले भन्नुभयो, पख्नु मैले जानेको छु।
अब भरे आएपछि सम्झाउ न। ल म गएँ है।
होइन दाई, चिया खाएर जानु न, म बनाएर लिएर आउँछु, म ल्याइहाल्छु है।
ल। यसको बुढो पनि बिहान उठेर राति 11-12 बजे आउँछ अरे। अब घरबाट नि मैले चिया नखाइ हिँडेको, बुढी बिरामी छे, यसको हातको चिया पनि खाउन त आज कस्तो हुन्छ।
दाइ चिया, दाइ चिया, दाइ अघिदेखि चिया चिया भने बोल्दै बोल्नु भयो नि त, के सम्झिनु भयो?
ए चिया ल्यायो।
के घरमा बुढीले बुहारी निकाले झोकमा?
ओहो, कति मिठो चिया बनाउँदिरहेछौ, मिठो चिया खुवायो।
ए यो जीवन दाईको चाल यस्तो, मलाई छोरा बुहारी खोज्न पठाउने, ऊ चाहिँ मेरो घरमा आएर मेरो बुढी पट्याउने। पख